महोत्सवको अन्तिम दिन 56,83,705 रुपैयाँ संकलन भएको छ। सातौं दिन मात्रै सबैभन्दा बढी 76,05,435 रुपैयाँ संकलन भएको महायज्ञ लेखा उपसमितिले जनाएको छ। म्याग्दी बहुमुखी क्याम्पसमा स्नातकोत्तर तह थप तथा प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवमा सबैभन्दा बढी जिल्ला विकास समिति म्याग्दीबाट 25 लाख रुपैयाँ सहयोग प्राप्त भएको लेखा उपसमितिका संयोजक कृष्णबहादुर थापाले जानकारी दिनुभयो। त्यसैगरी सांसद विकास कोषबाट पनि 12 लाख सहयोग प्राप्त भएको छ। क्याम्पस सञ्चालक समितिका अध्यक्ष हरिकुमार श्रेष्ठले 10,25,555 र बेनी नगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गरेको जानकारी दिएको छ। महायज्ञमा जिल्ला स्थित विभिन्न संघ संस्था, उद्योगी, व्यापारी, क्याम्पसका प्राध्यापक, विद्यार्थी र शिक्षक लगायतले सहयोग गरेका छन्। विकासका लागि पुँजी, प्रविधि र शिक्षाबीचको एकता, स्नातकोत्तर एवं प्राविधिक शिक्षा म्याग्दीको आवश्यकता भन्ने मूल नारासहित म्याग्दी बेनी धार्मिक एवं शैक्षिक महोत्सव तथा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको म्याग्दी बहुमुखी क्याम्पसले जनाएको छ। महायज्ञमा प्रमुख कथावाचक पण्डित दीनबन्धु पोखरेल र सहवाचक ध्रुव शरण बस्यालले धार्मिक तथा शैक्षिक लगायतका विषयमा कथावाचन, संगीतमय प्रवचन गर्नुभएको थियो।